बाँकेको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 गायत्रीनगरमा रहेको जग्गा विक्रम सम्वत 2036 सालमा आदर्श माध्यमिक विद्यालयको नाममा श्रेष्ठता कायम भएको थियो। पूर्जा बनेसँगै नियमित रूपमा मालपोत तिर्दै आएको विद्यालयका प्रधानाध्यापक प्रकाश आचार्यले बताउनुभयो। स्थानीयहरूलाई बेला बेलामा जानकारी गराउँदा पनि अटेर गरेकै कारण डोजर लगाउनु परेको आचार्यको भनाइ छ।
यस विद्यालयको यो गायत्रीनगर स्थित जग्गा 2036 साल असारको 10 गते विद्यालयको नाममा श्रेष्ठता कायम भएको हो र तत्पश्चात हाम्रो पूर्जा बनेको र नियमित रूपमा हामीले यसको मालपोत तिर्दै आएका छौँ। म आफै यहाँ 10 वर्षदेखि छु र मैले 10 वर्षदेखि यहाँ घर नबनाउनुहोस्, यहाँ नबस्नुहोस्, यो तपाईँहरूको होइन भनेर मैले भनिरहेको छु, तर उहाँहरूले मान्नु भएन।
सरकारले बस्ती भत्काइदिएपछि त्रिपाल मुनि भए पनि यसै जमिनमा बस्ने स्थानीयको भनाइ छ। 75 घर परिवारलाई स्थानीय तहले घरबार विहीन बनाएको उनीहरूको आरोप छ। आफूहरूलाई सहज व्यवस्थापन गर्न समेत स्थानीयको माग छ।
हामीलाई लाग्छ अब हामी तिरपाल मुनि यहीँ बस्छौँ, जाने ठाउँ छैन। 75 घर छौँ, भत्काइदिन्छ, तिरपाल मुनि बस्छौँ, जाडले मरे मर्छौँ। के हामीलाई मारेर फाल्नुपर्छ सरकारले? के हामीलाई लाग्नुपर्छ सरकारले खोज्नुपर्छ, हामीलाई शरणार्थी बनाएर रुपियाँ कटाउनुपर्छ, इन्डिया जान्छौँ कि सरकार त्यो गर्नुपर्छ? होइन भने तिरपाल यहीँ बस्छौँ।
हामीलाई उचित ठाउँ हुनु पर्यो, कसैले दाबी नगर्ने ठाउँमा हामीलाई उचित व्यवस्थापन हुन्छ भनेपछि हामी जान तयारी छु। हामी यो जग्गामा बसिकन हामी यहीँ बस्छौँ र हामी यो जग्गा छोड्दै छोड्दैनौँ, हाम्रो कसै समाजले भनेको छैन।
बाँकेमा रहेका 44वटा विद्यालयहरूलाई सरकारले सामूहिक रूपमा एकैपटक लाल पूर्जा वितरण गरेको र सोही समयमा आदर्श माध्यमिक विद्यालयले पनि पूर्जा पाएको वडाध्यक्ष कृष्ण कार्कीले बताउनुभयो। विद्यालय 3 बिघा 7 कट्ठा 14 धुरमा फैलिएको छ।
बीचमा 2051-52 सालको जनयुद्धकालमा त यो विद्यालयमा तपाईँको चाहिँ मान्छेहरूले तपाईँको अतिक्रमण सुरु गरे। प्रतिवाद गर्न सकिने अवस्था त्यतिखेर देखिएन। विद्यालयले आफ्नो भूमि फिर्ता लिनलाई डर त्रास धम्कीले पनि विवासदेखि लिएर अभिभावकहरूले बोल्न सकेनन्। त्यही सिलसिलामा बीचमा भूमाफियाहरू भूमि अधिकार मञ्चका नामबाट पैसा असुली गर्दै जनताहरूलाई यो ठाउँमा राखियो।
घरबार विहीन बनाइएपछि स्थानीयहरू आक्रोशित बनेका छन्। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।